आउनु होला, तपाईँको आवश्यकता ठानेर कसैले बोलाउने उसको पनि अधिकार कुराहरू होला, तर तपाईँहरू जसरी यो हिँड्नु भएको छ नि,
ठिक छ, तपाईँले भनेको कुरा ठिकै छ। हाम्रो नेपालको संविधान मानेर जाने होला नि त, कानुन मानेर जाने होला नि त।
मैले सर भने नि, जो कानुनलाई पनि परमेश्वरले सृष्टि गर्यो।
यस्तो आँडे कुरा यस्तो आँडे कुरा गर्ने मान्छे सर बहुत रिस राम्रो एकदम रिसै उठ्ने कुरा आउँछ क्या।
त्यो सृष्टिको कुरा नगर्नुहोस्। है तपाईँ पनि होइन, मान्छे धार्मिक स्वतन्त्रता छ।
खालि परमेश्वरले सृष्टि, खालि
म हिन्दूको मान्छे हो होइन, सबै हामी जन्मिँदा छौँ होला। मलाई भोलि आएर मुस्लिम बन्नु मन लाग्यो भने कसैले रोकेर त मुस्लिम किन भइस् भन्न मिल्छ?
मिल्दैन सर।
त्यो मेरो रिलिजन, मेरो स्वतन्त्रता कुरा हो क्या।
मेरो
तर तपाईँले चाहिँ नि हामी नेपालमा बसेको छौँ, त्यसो भए गाई काटेर खान मिल्छ? संविधान छुट दिएको छ, जे गरे पनि हुन्छ। तपाईँले चाहिँ दबाब दिएर चाहिँ नि हिन्दूलाई मुस्लिम, मुस्लिमलाई क्रिस्चियन जे पनि गराउँदा हिँड्न पाइन्छ?
गाई काटेर खाने भन्ने त्यो एकदम गलत छ।
कसरी गलत भयो त? क्रिस्चियनले त खान्छ, मुस्लिमले खान्छ, खान्छ नि, खाने इच्छा।
विष्णु।
तर हाम्रो देशले मान्यता दिएको छ धर्म परिवर्तन होइन, स्वेच्छाले हुने कुरा आफ्नो ठाउँमा छ, तर जबरजस्ती चाहिँ गराउन पाइँदैन भन्ने कुरा त्यो हो।
कस्तो रहेछ भने नेपालमा हिन्दूबाट नेपाली बनेका क्रिस्चियन यस्ता रहेछन् कि ब्रेन वास
बयान गराउन जाने हो।
सोही भने नि भयो भयो सोही।
खाना खाएको छैन, म माथि छु,
क्रिस्चियनसित त
कतिखेर जाने तयार
अमेरिकन क्रिस्चियन आयो भने पशुपतिमा आएर टीका लाउँछ।
हजुर।
उहाँहरू चाहिँ टीका मन्दिर त देख्दै हेर्दै हेर्नुहुन्न उहाँहरूले।
त्यो चोरीको पनि के छ, त्यो चोरीको
बा आमालाई शैतान भन्न सिकाउनुहुन्छ।
होइन, हामीले त्यस्तो भन्दैनौँ।
है?
शैतान भनेर हामीले कसैले पनि भन्दैनौँ। त्यो नभएको कुरा नगर्नुहोस्।
सिकाउनुहुन्छ।
सिकाउँदैनौँ।
म तपाईँको चर्चमा पनि गएको छु।
त्यो हजुरको सोचाइ र
बाइबलमा लेखेको छ नि अरू धर्मको शैतान भनेर, त्यो कुरा गर्नुहोस्।
अब यहाँ धेरैजना छन्, यहाँ आवाज अलिक
लेखेको छैन शैतान भनेर, हामीले चाहिँ भन्दैनौँ है।
तपाईँहरूले धर्म पढाउने चर्चमा पनि गएको छु धेरैचोटि।
यहाँ धर्म प्रचार गर्न पाइन्न भन्ने प्रतिकार गर्नुहुने पनि हुनुहुन्छ। त्यसो गर्दाखेरि उहाँले हामीलाई प्रशासनमा लिएर आउनुभएको छ र प्रशासनमा चाहिँ छलफल हुँदैछ।
हेलो।
अब उहाँसित कुरो गर्दा राम्रो हुन्छ कि गर्नुहुन्छ?
को बोल्नुभयो र?
अब भदौ 1 गतेदेखिबाट यो प्रचार गर्न नपाइने विधानमा यस्तो लेखिएको छ।
मैले कुनमा
यति मतलब यस्तो प्रचार भयो भनेदेखि हामीले अभियान निकाल्छौँ भन्नुहुन्छ। ठिकै छ, त्यो तपाईँको अधिकार हो, तपाईँहरूले निकाल्नुहोस्।
हो।
उहाँले अहिलेसम्म केही पनि भन्नुभएको छैन। यसको छलफल त निचोड हुँदैछ। मेरो भनाइ के हो भन्दा निचोडमा जानुहोस्, निष्कर्षमा जानुहोस्, तथ्य कुरो के हो, यथार्थ कुरो के हो, त्यसलाई छुट्याउनुहोस्। सही कुरो के हो, गलत कुरो के हो, त्यसलाई छुट्याउनुहोस्। त्यसपछि आफ्नो अभियान गर्नुहोस्। सबैलाई स्वतन्त्रता छ भन्ने कुरो मेरो हो। उहाँले जसो तपाईँले प्रचार गर्न पाउनुहुन्न भन्ने कुरो उहाँको हो। हजुर।
ए मलाई म आधी घन्टापछि कल ब्याक गर्छु है नवीन है।
हजुर हजुर।
म सानो कार्यक्रममा छु है।
हजुर हो, त्यही त सुनाउन पाउने अधिकार छ, तर यहाँ पाउन्न भन्ने कुरो यहाँ यही कुरो वाद विवाद यसैमा फँसेको छ कि यहाँ। हो, हामीले जबरजस्ती गर्ने कुरो होइन, सुनाउने अधिकार त हामीले पाउनु पर्यो नि। होस्। हजुर हजुर, हो, जबरजस्ती हामी कहिले पनि गरेका छैनौँ।
भन्दा नि भएन त।
हजुर, प्रशासनमा इन्सपेक्टर हुनुहुन्छ हजुर।
जिल्ला प्रहरी कार्यालय पुलिस हो।
जिल्ला प्रहरी कार्यालयबाट अधिकृत हुनुहुन्छ। हजुर, यहाँ हामी 2, 4, 6, 8, 10, 12, 13जना सबै गरेर हामी दुईजना लगायत गरेर।
तपाईँलाई किन चाहियो यतिजना सङ्ख्या? तपाईँले आफ्नो प्रसङ्ग कुराहरू गर्नुहोस् न। सङ्ख्या दिएर
नै हामी दुईजना मात्रै हो उहाँबाट आएको, अब यहाँबाट कोही पनि आउनु छैन सन्तान।